साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा अहिले भने पूर्णिमा टोकलेको गाउँ आइसकेकी छिन्। वास्तवमा टोकले पूर्णिमालाई फकाउनको लागि भनेर सहर गएका थिए, तर सहर पुग्दा त पूर्णिमाको अर्कै केटासँग बिहे भइसकेको हुन्छ। पूर्णिमा अर्कैकी श्रीमती भइसकेकी हुन्छन्। यो देखेर टोकले धेरै नै निराश हुन्छन् अनि फर्कन्छन्। यता पूर्णिमाको बिहे भने पूर्णिमाका बुवाले जबरजस्ती गरिदिएका हुन्छन्। टोकले अब फर्किँदैन होला भन्ने सोचेर पूर्णिमाका बुवाले अर्कै केटासँग पूर्णिमाको बिहे गरिदिएका हुन्। तर पूर्णिमा भने टोकले फर्केर आउँछन् भन्ने कुरामा विश्वस्त थिइन्। त्यही भएर पूर्णिमा नयाँ केटासँग बिहे गर्न मानेकी थिएनन्। तर पूर्णिमाको बुवाले भने पूर्णिमाको जबरजस्ती बिहे गरिदिएका थिए। यता टोकले अनि पूर्णिमाको भने लामो समयदेखि कुराकानी भएको थिएन। त्यही भएर टोकले पूर्णिमालाई फकाउनको लागि भनेर पूर्णिमाको घरमै गएका थिए। सुरुमा त टोकले पूर्णिमासँग धेरै नै डराएर पूर्णिमाको घरभित्र जान डराउँछन्, तर भुन्टीले हौसला दिइसकेपछि टोकले पनि अब पूर्णिमालाई फकाउनको लागि पूर्णिमाको घरभित्र जान्छन्। तर घरभित्र पुग्दा त पूर्णिमाको अर्कै केटासँग बिहे भइसकेको कुरा टोकलेले देख्छन्। त्यस पछाडि भने टोकले निराश परेर पूर्णिमासँग नभेटिकन त्यत्तिकै फर्किन्छन्। तर पूर्णिमाले भने टोकलेलाई देखिसकेकी हुन्छन् अनि टोकलेको पछि पछि लाग्छिन्। जति नै खोज्दा पनि पूर्णिमाले भने टोकलेलाई भेटाउन सक्दिनन्। अनि कुदेपछि त्यसपछि पूर्णिमा कुद्दै कुद्दै टोकलेको पछि पछि लाग्छिन्। अलिक पर पुगेपछि पूर्णिमा अनि टोकलेको भेट हुन्छ। त्यस पछाडि टोकलेले भने आफ्नी श्रीमती पूर्णिमासँग माफी माग्छन्। पूर्णिमाले पनि वास्तवमा के भएको थियो भनेर सबै कुराहरू टोकलेलाई भन्छन्। अनि टोकले अनि पूर्णिमा एकअर्कालाई माफी दिएका छन्। अब के गर्ने भनेर पूर्णिमा अनि टोकलेले सोच्न थाल्छन्। पूर्णिमाले भने मलाई तपाईँले भगाएर लग्नु, म तपाईँसँग जहाँ जान पनि तयार हुन्छु भनेपछि टोकलेले पनि अब पूर्णिमालाई आफ्नै गाउँको घर लग्ने तयारी गर्छन्। त्यस पछाडि दुवैजना गाडी चढेर टोकलेको गाउँतिर आउँछन्। यता पूर्णिमाका बुवा र पूर्णिमाको नयाँ श्रीमान भने पूर्णिमा कहाँ गई भनेर चिन्ता लिएर घरमा बसिरहेका हुन्छन्। त्यतिकैमा एकजना छिमेकी आएर पूर्णिमा त टोकलेसँग भागिसके भनेर सुनाइदिन्छन्। त्यस पछाडि भने पूर्णिमा टोकलेसँग भागिसे भनेर पूर्णिमाका बुवाले पनि थाहा पाउँछन्। यता पूर्णिमाको नयाँ श्रीमान भने मलाई जसरी पनि पूर्णिमा चाहिन्छ, पूर्णिमालाई तपाईँले जसरी पनि फिर्ता ल्याएर मलाई दिनुपर्छ भन्दै पूर्णिमाको बुवासँग कुरा गरिरहेका हुन्छन्। पूर्णिमाका बुवा पनि म पूर्णिमालाई जसरी पनि फिर्ता ल्याउँछु, पूर्णिमा पक्कै टोकलेको गाउँको घर गएकी छे, त्यहाँबाट म पूर्णिमालाई जसरी पनि फिर्ता ल्याउँछु भन्दै पूर्णिमाको नयाँ श्रीमानलाई सम्झाइरहेका हुन्छन्। यता पूर्णिमा अनि टोकलेलाई देखेर धेरै मान्छेहरू हाँसिरहेका हुन्छन्। बाटोमा हिँड्दा पनि ती मानिसहरूले टोकले अनि पूर्णिमाको मजाक बनाउँछन्। वास्तवमा पूर्णिमाले चाहिँ बेहुलीको लुगा लगाएको अनि टोकलेले चाहिँ सामान्य लुगा लगाएको भनेर ती मानिसहरूले पूर्णिमा र टोकलेको बेइज्जत गरिरहेका हुन्छन्। तर जसले जे भने पनि टोकले अनि पूर्णिमाले भने वास्ता नगरिकन आफ्नो गाउँतिर लाग्छन्। उनीहरू गाउँ पुग्नै लाग्दा उनीहरूको बाटो पछाडि केही पड्केको जस्तो आवाज आउँछ। त्यस पछाडि उनीहरू डराउँदै पछाडि फर्किन्छन्। भुन्टी सिरियलको अर्कोतिर भने भूपेन्द्र अनि भुन्टी अब दुवैजना सहर जाने तयारी गर्दै हुन्छन्। वास्तवमा भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई सहर लिएरै जाने निर्णय बनाएका हुन्छन्। भुन्टी अनि भूपेन्द्रको बीच सम्बन्ध फेरि पनि नबिग्रियोस् भनेर भूपेन्द्रले यस्तो कदम चालेका हुन्। भूपेन्द्रका बुवाले पनि भुन्टीलाई सहर गएर बस्नको लागि अनुमति दिइसकेका छन्। तर बालकुमारी अनि भूमिका भने भुन्टी सहर नगइदिए हुन्थ्यो भन्ने चाहिरहेका छन्। उनीहरू भुन्टी भए ठाउँमा आउँछन् अनि तिमी सहर नजाऊ भन्दै भुन्टीलाई आग्रह गर्न थाल्छन्। तर वास्तवमा भने भुन्टीलाई आफ्नो श्रीमान भूपेन्द्रसँगै सहरमा गएर बस्ने धेरै नै रहर हुन्छ। यदि सहर गइन भने भूपेन्द्र अनि आफ्नो सम्बन्ध फेरि पनि बिग्रन्छ होला भनेर भुन्टीले पनि सहर जाने निर्णय बनाएकी हुन्छन्। यता बालकुमारी अनि भूमिका भने भुन्टी भए ठाउँमा आउँछिन् अनि तिमी सहर नजाऊ भन्दै आग्रह गर्न थाल्छन्। वास्तवमा भूपेन्द्रले पक्कै पनि मैले दुःख दिन्छु भनेर तिमीलाई सहर लाग्न लागेको होला, तर म अब सुध्रिसकेँ, मैले विगतमा गरेका गल्तीहरूको पश्चाताप पनि गरिसकेको छु अनि त्यस्ता गल्तीहरू कहिले दोहोऱ्याउँदिनँ भन्दै बालकुमारीले भुन्टीलाई आग्रह गर्छिन्। यता भुन्टीले भने खोइ भूपेन्द्रलाई नै भन्नुहोस्, उहाँले जे भन्नुहुन्छ म त्यही मान्छु भनेर आफ्नो कुरा सक्छिन्। विगतमा पनि बालकुमारीकै कारणले गर्दा भुन्टीको पेटभित्र भएको बच्चा मरेको थियो। त्यति मात्र नभएर बालकुमारी अनि भूमिका दुवैजना मिलेर भुन्टीलाई धेरै नै दुःख दिने गर्थे। भुन्टीले फेरि पनि यसरी दुःख नपाओस् भनेर भूपेन्द्रले भुन्टीलाई सहर लग्न लगेका हुन्। तर बालकुमारी अहिले भने आफू सुध्रिसकेको छु भनेर सबैलाई सुनाएकी छिन्। तर वास्तवमा भने बालकुमारी सुध्रेकी छिन् वा छैनन् यो हामीले देख्न बाँकी नै छ। अहिले फेरि पनि बालकुमारी भूपेन्द्र र भुन्टीको बीचमा आएकी छिन्। भुन्टीलाई सहर नपठाइकन फेरि पनि भुन्टीलाई दुःख दिने कतै बालकुमारी अनि भूमिकाको योजना त होइन? तपाईहरुलाई के लाग्छ? तल कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनु होला। साथीहरू, अब कुरा गरौँ आज आउने भुन्टी सिरियलको नयाँ भागमा के हुन सक्ला भनेर। सायद आज आउने भुन्टी सिरियलको नयाँ भागमा फेरि पनि भूपेन्द्र अनि बालकुमारीको झगडा पर्न सक्छ। भुन्टीले आफ्नी सासू बालकुमारीलाई माफी दिए तापनि भूपेन्द्रले अझसम्म पनि आफ्नी आमालाई माफी दिएका छैनन्। भूपेन्द्र अझै पनि आफ्नी आमा बालकुमारीसँग धेरै नै रिसाएका छन्। फेरि पनि भूपेन्द्र अनि बालकुमारीको झगडा पर्न सक्छ। यता बालकुमारी भने भुन्टीलाई सहर नजा भनिरहेकी छिन्, तर उता भूपेन्द्र भने म भुन्टीलाई जसरी पनि सहर लग्छु भनेर जिद्दी गरिरहेका छन्। यही विषयलाई लिएर फेरि पनि बालकुमारी अनि भूपेन्द्रबीच झगडा पर्न सक्छ। अर्कोतिर भने टोकले अनि पूर्णिमा खुसी खुसी आफ्नो घर पुग्नेछन्। घर पुगिसकेपछि टोकलेका बुवा अनि आमा यसरी पूर्णिमालाई घर आएको देखेर धेरै नै खुसी हुन्छन्। यता पूर्णिमाका बुवा पनि पूर्णिमालाई घर फर्काउनको लागि टोकलेको घरमा आउन सक्छन् अनि पूर्णिमाको बुवा र टोकले बीच पूर्णिमाको विषयलाई लिएर फेरि पनि झगडा पर्न सक्छ। टोकले अनि पूर्णिमा सँगै गाउँमा बस्नुपर्छ अनि भुन्टी र भूपेन्द्र सँगै मिलेर सहरमा गएर बस्नुपर्छ भन्ने को को हुन्छ? तल कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनु होला। अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गरेर साथ दिन पनि नबिर्सिनु होला।